What's up guys, this is Bishwa Ghising and you are welcome to my channel once again. र आजको भिडियोमा चाहिँ हामी चाहिँ फुल बडी वर्कआउट चाहिँ कभर गर्नेछौँ। धेरैले रिक्वेस्ट गर्नुभएको थियो फुल बडी वर्कआउटको भिडियो हाल्नु भनेर। सो हामीले चाहिँ विदाउट इक्विपमेन्ट, कुनै पनि इक्विपमेन्ट बिनाको चाहिँ हामीले चाहिँ आज चाहिँ वर्कआउट चाहिँ कसरी गर्न सकिन्छ, त्यही पनि फुल बडी वर्कआउट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज तपाईँहरूलाई देखाउन गइरहेको छु। सो हामी चाहिँ सुरुमा चाहिँ अप्पर बडीदेखि गर्छौँ है। अप्पर बडीको वर्कआउट देखाउँछ त्यो तपाईँलाई, त्यसपछि चाहिँ हामी चाहिँ लोवर बडीको गर्छौँ। So let's begin.
Upper body वर्कआउटमा सुरुमा हामी स्ट्यान्डर्ड अथवा रेगुलर पुसअप्स गर्नेछौँ। यो पुसअप्सले तपाईँको overall chest muscle, specially middle chest मसल्सलाई hit गर्छ। साथसाथै सोल्डर, डेल्टोइड्स र ट्राइसेप्स पनि टार्गेट हुन्छ। सेकेन्ड एक्सर्साइजमा हामी पुसअप्सकै अर्को भेरिएसन गर्छौँ जसलाई इन्क्लाइन्ड पुसअप्स भनिन्छ। यो पुसअप्सले तपाईँको लोवर चेस्टलाई हिट गर्छ। यो रेगुलर पुसअप्सभन्दा सजिलो हुन्छ। सुरुमा तपाईँले अग्लो ठाउँमा गर्न सक्नुहुन्छ र बिस्तारै स्ट्रेन्थ बढेसँगै हाइटलाई डिक्रिज गर्न सक्नुहुन्छ। त्यसै गरी थर्ड एक्सर्साइज छ इन्क्लाइन्ड पुसअप्सको अपोजिट डिक्लाइन पुसअप्स। यो पुसअप्सले तपाईँको अप्पर चेस्टलाई हिट गर्छ। यो रेगुलर र इन्क्लाइन्ड पुसअप्सभन्दा अलिक गाह्रो हुन्छ किनकि तपाईँको लोवर बडी अप्पर बडीको कम्पेरिजनमा माथि हुन्छ। त्यसैले शरीरको सारा वेट तपाईँको अप्पर बडीमा पर्न जान्छ।
यो एक्सर्साइज सुरुमा तपाईँलाई पर्फर्म गर्न गाह्रो लाग्यो भने तपाईँ लोवर हाइटबाट ट्राई गर्न सक्नुहुन्छ र स्ट्रेन्थ बढेसँगै तपाईँ हाइट बढाएर गर्न सक्नुहुन्छ।
फोर्थ एक्सर्साइजमा छ पाइक पुसअप्स। यो पुसअप्स एकदमै गाह्रो हुन्छ र सुरु सुरुमा तपाईँलाई सिक्न अलिक गाह्रो हुनसक्छ। यो पुसअप्सले तपाईँको सोल्डर मसल्स यानि कि डेल्टोइड्सलाई हिट गर्छ। यो एक्सर्साइज सुरुमा तपाईँ हात र खुट्टा दुवै फ्लोरमा राखेर पर्फर्म गर्न सक्नुहुन्छ र बिस्तारै खुट्टापट्टिको हाइट बढाएर गर्न सक्नुहुन्छ। फिफ्थ एक्सर्साइजमा छ ट्राइसेप्स एक्सटेन्सन। यो एक्सर्साइजले तपाईँको हातको सबैभन्दा मेजर र ठुलो मसल ट्राइसेप्स ब्राकाईलाई हिट गर्छ। सो तपाईँ यदि बिगर आर्म्स चाहनुहुन्छ भने बाइसेप्सको मात्र होइन ट्राइसेप्सको पनि एक्सर्साइज इन्क्लुड गर्नुहोस्।
सिक्स्थ एक्सर्साइज छ बेन्च डिप्स। यो एक्सर्साइजले तपाईँको ट्राइसेप्सलाई हिट गर्छ। तपाईँले यो एक्सर्साइज कुनै पनि अग्लो अब्जेक्ट, टुल्स या चेयर्सको हेल्पले गर्न सक्नुहुन्छ। सेभेन्थ एक्सर्साइज
र यो हाम्रो अप्पर बडीको लास्ट एक्सर्साइज हुन जान्छ, त्यो हो पुल अप्स। पुल अप्सले हाम्रो ब्याक मसल यानि कि ल्याटिसिमस डर्सीलाई हिट गर्छ। यो मसललाई पुल मसल पनि भनिन्छ। पुल अप्स गर्दाखेरि फर्म र टेक्निकको ध्यान दिनुपर्ने हुन्छ। यो एक्सर्साइज पर्फर्म गर्दा तपाईँको ल्याट्स एक्टिभ हुनुपर्छ, जसको लागि हामीले स्क्यापुलालाई रिट्र्याक्ट गर्नुपर्छ। अब जाउँ लोवर बडीको एक्सर्साइजतिर। लोवर बडीको वर्कआउटमा हामीसँग पहिलो नम्बरमा छ बडी वेट स्क्वाट्स। स्क्वाट्सले हाम्रो क्वाड्रिसेप्स, ह्यामस्ट्रिङ्स, ग्लुट्स, एब्डोमिनल्स र काल्भ्सलाई हिट गर्छ। यो एक्सर्साइज गर्दाखेरि तपाईँले फुल रेन्ज अफ मोसनमा गर्नुभयो भने धेरै राम्रो हुन्छ। साथसाथै तपाईँको हिल र टो पनि ग्राउन्डभन्दा माथि उठ्नु भएन, तपाईँको नी भित्रपट्टि झुकेको हुनु हुँदैन र टोर्सो यानि कि कम्मरदेखि घाँटीसम्मको भाग स्ट्रेट हुनुपर्छ। हामीसँग लोवर बडीको सेकेन्ड एक्सर्साइज छ लन्जेस। यो एक्सर्साइजले स्क्वाट्सले हिट गरेको जस्तो सिमिलर मसल ग्रुप्सलाई हिट गर्छ। यो एक्सर्साइजलाई मान्छेहरूले पपुलर स्ट्रेन्थ ट्रेनिङको रूपमा लिन्छन्, जसले ओभरअल फिटनेस र एथलेटिक पर्फर्मेन्सलाई पनि इन्हेन्स गर्दछ। त्यसै गरी हामीसँग अर्को एक्सर्साइज छ पिस्तोल स्क्वाट्स। यो एक्सर्साइजले पनि तपाईँको ह्यामस्ट्रिङ, क्वाड्रिसेप्स, ग्लुटस म्याक्सिमस र काल्भ्सलाई हिट गर्छ। यदि तपाईँले स्ट्यान्डर्ड स्क्वाट्स सजिलो लाग्छ भने तपाईँ अझै धेरै इफेक्टिभ रिजल्टको लागि यो एक्सर्साइज गर्न सक्नुहुन्छ, किनकि तपाईँको सबै बडी वेट एउटा खुट्टामा मात्रै पर्न जान्छ, जसले धेरै रेजिस्टेन्स प्रोड्युस गर्छ र तपाईँको लेग्स मसल अझै धेरै डेभलप हुन्छ। त्यसै गरी हामीसँग लोवर बडीको लास्ट एक्सर्साइज छ ल्याटरल अर साइड लन्जेस। यो एक्सर्साइजले तपाईँको ग्लुट्स, क्वाड्रिसेप्स, ह्यामस्ट्रिङ्स र स्पेसली एडक्टर्स मसललाई हिट गर्छ, जुन मसल तपाईँको थाइको भित्री भागमा रहेको हुन्छ। अब सुरु गरौँ एब्स एक्सर्साइजहरू। एब्स एक्सर्साइजहरू गर्नाले तपाईँको कोर स्ट्रङ हुने हो, तर एब्स भिजिबल यसले गराउँदैन। एब्स भिजिबल हुनको लागि तपाईँले आफ्नो शरीरको ओभरअल फ्याट पर्सेन्टेज घटाउनु पर्छ। सुरुमा हामी प्ल्याङ्क एक्सर्साइज गर्छौँ। यो एक्सर्साइजमा कुनै पनि जोइन्ट्स मुभमेन्ट हुँदैन, सो यसलाई आइसोमेट्रिक होल्ड एक्सर्साइज भनिन्छ। यो कोरको स्ट्रेन्थ बनाउनुको लागि एकदमै इफेक्टिभ छ। त्यसै गरी सेकेन्ड एब्स एक्सर्साइजमा छ रसियन ट्विस्ट। यो एक्सर्साइजले तपाईँको अब्लिक्स, जसलाई लभ ह्यान्डल्स पनि भनिन्छ, त्यो मसललाई हिट गर्छ र एकदमै राम्रो रिजल्ट पनि दिन्छ।
त्यसै गरी थर्ड एब्स एक्सर्साइज छ Mountain climber. यो एक्सर्साइज एकदमै इन्टेन्स र इफेक्टिभ पनि हुन्छ। यो एक्सर्साइज फ्याट लस गराउने एक्सर्साइज मेथड, जसलाई चाहिँ हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ भनिन्छ, त्यसमा पनि इन्क्लुड गराइन्छ।
त्यसै गरी हामीसँग लास्ट एक्सर्साइज छ एब क्रन्चेस। यो एक्सर्साइज अरू एब्स एक्सर्साइजहरू जस्तै तपाईँको कोरलाई बलियो बनाउन एकदमै इफेक्टिभ हुन्छ। सो यो एक्सर्साइजलाई तपाईँ पर्फर्म गर्न नछुटाउनुहोस्।
सो गाइज, यो थियो फुल बडी वर्कआउटको भिडियो। तपाईँहरूले चाहिँ बिना कुनै इक्विपमेन्ट, बिना कुनै सामानको चाहिँ तपाईँहरूले चाहिँ यो घरमै पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। र मैले यहाँ तपाईँहरूलाई चाहिँ अप्पर बडी, लोवर बडी र एब्सको गरी चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो देखाएको छु। कुनै कुनै भिडियो, कुनै कुनै एक्सर्साइजहरू छुट्यो होला। सो के के छुट्यो तपाईँहरूले चाहिँ तल कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुनेछ। र त्यसै गरी म चाहिँ एब्सको लागि मात्रै आज एब्सको एक्सर्साइज चाहिँ थोरै छ र म चाहिँ एउटा सेपरेट भिडियोमा चाहिँ एब्सको लागि मात्रै चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो लिएर आउनेछु अर्को कुनै भिडियोमा। Till then, stay strong, stay healthy, peace out.